हेलो।
एक्सप्रेसिङ लेख्दै जानु होला है।
ठिक छ सर।
Expressing
आज कति 31।
Expressing presence of knowledge. Topic रहेछ आज हाम्रो एक्सप्रेसिङ प्रेजेन्स अफ नलेज। आफूसँग कुनै नलेज छ, कुनै मान्नु कसै कुनै सोध्यो, कुनै प्रश्न सोध्यो, तिमीले थाहा छ भने त्यो कुराले कसरी भन्छौ कि मलाई थाहा छ। एउटा सिम्पली हामी सधैँ भन्छौँ नि I know.
Yes sir.
त्यो एउटा यो भयो, त्यो सबैलाई थाहा छ होइन, I know. अरू के के भन्न सक्छौ
बढी।
अरू तरिकाले? I know त सबैले भन्छ नि त, के भन्न सक्नुहुन्छ? एक्सप्रेसिङ प्रेजेन्स अफ नलेज
अरू तरिका।
अलिकति भन्न सक्नुहुन्छ I think I know, यसैले जोड्न सक्नुहुन्छ अलिकति है। I think I know,
I know.
I think I know, I know, I think I know, मलाई लाग्छ मलाई थाहा छ है।
हुन्छ।
यसैले अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ, भन्नुहोस् त। I do
ए हजुर।
know about it, I do know about it. तिनवटा भयो।
मलाई थाहा छ, म गर्न सक्छु।
I do know about it हो, मलाई थाहा छ यसको बारेमा। यो कुनै कुरा थाहा छ भने त्यसलाई प्रेजेन्स गरेर चाहिँ I know मात्र नभनेर अरू तरिकाले पनि भन्न सक्छौ। अरूले तिमीले भनिरहेको छ कुनै कुरा भने कसरी बुझ्न सक्छौ? भोलि तिमीसँग सोध्छु है, एक्सप्रेसिङ प्रेजेन्स अफ नलेजको कुनै पाँचवटा टेक्निक्स भन्नु, पाँचवटा एक्सप्रेसन भन्नुहोस्, तिमीलाई कुनै पाँचवटा भन्नुपर्छ है। I know भयो, I think I know, I do know about it होइन।
हुन्छ।
अब यो अब कुनै म्याट कुनै समस्या छ भने भन्न सक्छौ I do know about this problem, I do know अब समथिङ पनि थप्न सक्छौ एउटा अझ पनि माइन्डमा, I do know something about this problem, I think I know about this, यसमा पनि थप्न एड गर्न सानो सानो तिमीहरू पनि सक्छौ है। सक्यो मेटु?
Yes sir.
हुन्छ सर।
ल अर्को हेर्नुहोस्, तिनवटा भयो। अरू कसरी भन्न सक्छ? कसैले भने चाहिँ यसको बारेमा सुनेको छु, कसैको बारेमा त कसरी भन्छौ? कतिवटा? चारवटा भयो। I have कुनै कुरा भन्छ यसै भन्नु छैन, म यसको बारेमा अलरेडी सुनिसकेको छु।
के सर? ए त आया के भन्नु?
ठिक छ, I have भन्नुहोस्, I have भन् त, भन्न छिटो।
I have all.
I have already के गर्नुपर्छ?
Listen for it.
Hear.
Listen for it.
हो, heard about it,
And listen to
heard about it.
A hear about.
I have already heard about it. अब हियर्डको बारेमा तिमी ठाउँमा तिमी अरू पनि चेन्ज गर्न सक्छौ। जस्तै तिमीले भन्छौ यसको बारेमा अलरेडी म लेखिसकेको छु भने I have already written about that. ल भर्ब थ्री यहाँ गर्नु यहाँ है, बुझिराख्नु भएको छ नि? यसको बारेमा अलरेडी म पढिसकेको छु, I have already read about it होइन,
Yes sir.
Yes sir.
यहाँ चेन्ज गर्न सक्छौँ। त्यस्तै अर्को that's what I heard, that's what I heard, मैले सुनेको यही हो, जुन मैले सुने त्यो ए। तिमी यहाँ फेरि यसमा पनि तिमी कहाँ चेन्ज गर्न सक्छौ? कुनै कुरा भन्यो भने यही हो, मैले लेखेको यही हो, मैले पढेको यही हो, मैले गरेको यही हो होइन। That's what I
Yes sir.
के गर्नुपर्छ यहाँ? डन, रिटर्न यस्तो भन्न सक्छु है। लेख्नुहोस्, फटाफट लेख्नुहोस् है। यहाँ चिन्ह लगाएर जहाँ चेन्ज गर्नुपर्ने त्यहाँ म अलरेडी अन्डरलाइन गरिदिइरहेको छु। इटले पनि चेन्ज गर्न सक्छौँ। पाँचवटा टेक्निक्स आयो नि, पाँचवटा टेक्निक्स भयो।
भयो सर। यस।
10वटा टेक्निक्स कम्तीमा लेख्नुहोस्, त्यसपछि अगाडि बढ्ने।
मेरो ल्याङ्ग्वेज त धेरै कमजोर हुन्छ त्यही भएर
हो, कम्तीमा 5वटा 10वटा सबै यसो त इन्डी नै हुँदैन। यसमा 5 10वटा सबै तिमी 10वटामा तिमीहरू 90 100 जति पनि बनाउन सक्छौ, तिमीले जोड्न सक्छौ कसरी, त्यसबाट कुनै वर्ड हटाउन पनि सक्छौ है। As you like. जरुरी छैन कि यही सेम रहन्छ, तिमी चेन्ज पनि गर, तर केही भएपछि त्यसमा चेन्ज गर्ने हो। I have it on good authority. यो पनि कुनै काममा तिमीलाई धेरै नलेज छ, धेरै राम्रो थाहा छ भने यो भन्न, जस्तै कसैले अल्जेब्रा धेरै राम्रो बनाउन आउँछ, अब कुनै साथीले भन्यो धेरै समस्या छ, तिमी भन्न सक्छौ यसको भन कहिले काहीँ भन्छौ नि यसको बारेमा त मलाई धेरै थाहा छ, म यसको एक्सपर्टै छु होइन, त्यो भन्न सक्छ है। किनभने अल्जेब्रा किनभने सबभन्दा हार्ड मलाई अल्जेब्रा नै लाग्थ्यो म्याथमा है।
जस्तै म लेफ्टमा डान्समा भने
अर्को त्यसले अब इजी त्यसले पनि भन्न सक्छ अलरेडी यसले होइन। I have good knowledge भन्न सक्छौ। I have good knowledge about it. I have good knowledge about it.
It अनि फोर लाग्दैन।
अब यसमा के भन्नु छ? I have good knowledge about it, यसको बारेमा मलाई धेरै राम्रो थाहा छ। अब इटको ठाउँमा तिमी चेन्ज गर्न सक्छौ होइन। I have good knowledge about Ram, रामको बारेमा मलाई धेरै राम्रै जानकारी छ। I have good knowledge about your problem, तिम्रो समस्या बारेमा मलाई राम्ररी थाहा छ। I have good knowledge about your knowledge, तिम्रो नलेजको बारेमा मलाई एकदम राम्ररी थाहा छ। तिमी यहाँ इटको ठाउँमा चेन्ज गर्न सक्छौ है। यसमा केही नबुझेको कुरा छैन नि?
छैन।
कतिवटा भयो? 10वटा पुर्याउनु कम्ती हो। कतिवटा भयो? 7वटा भयो होइन?
सात भयो।
8वटा गर्नुहोस्, 8 नम्बर लेख्नुहोस्। के लेख्न सक्छौ, के भन्न सक्छौ? अर्को कुरा भन्न त प्रेजेन्समा तिमीहरू पनि एड गर्न सक्छौ यसमा, कुनै राम्रो भन्न सक्छौ। तिमीहरू पनि माइन्डमा धेरै कुरा बोलिरहेका हुन्छ, ल्याङ्ग्वेज त हो नि।
त्यसलाई हामीले भनेर के भन्ने पहिला त पाइएन।
I understand है, I understand it well, I understand it well, I understand it well. यसको बारेमा मैले राम्ररी बुझ्दछु है। यसको अर्थ तिमीलाई के छ, तिमीलाई राम्रै नलेज छ यसको बारेमा।
अलिअलि नेपाली पनि लेखाइदिनु न।
नेपालीमा लेखाउनु पर्छ, नेपालीमा सबै सम्झाइदिरहेछु, बुझाइदिरहेछु।
होइन कि त्यसको नेपाली।
कुनै समझमा आएन भने त्यो पछि सोध्ने, तर यस सोध्दै गर्ने। नेपालीलाई सँगै सँगै राख्यो भने कहाँ त्यो त फेरि त्यो त्यस्तै गर्छ। लेखाइदिन्छु तिमीलाई ल पछि, तर फेरि छोडिदिन्छु है।
न तपाईँ बोलिदिनु, म लेखिदिन्छु कहिले त्यो न त्यो बिर्सिने खाले मैले।
लेख्ने कोसिस चाहिँ नगर्नु है, या बुझ्नुहोस्, फेरि समझमा आएन फेरि सोध्नुहोस्। तर ल अर्को हेर्नुहोस्, I am aware of it, I am aware of it. अब नेपाली कुनैको मिनिङ थाहा हुनसक्छ तिमीहरू, अरू के हुन सक्छ मिनिङ थाहा नभए तिमी त आफै पनि सोध्नुहोस्। अहिले त सबैसँग मोबाइल छ भने सबैसँग डिक्सनरी डाउनलोड हुनु पऱ्यो। इङ्ग्लिस सिकिरहेको छ भने कुनै मिनिङ थाहा भएन त्यो त आफैले पनि सर्च गर्न सक्छौ।
च्याट जिपिटी छ रहेछ।
ए त्यो बढी युज नगर्ने, त्यो सधैँ सधैँ राइट पनि हेराउँदैन है। म त युज गरेको छैन कहिले, म अहिलेसम्म युज गरेको छैन त्यो। ल अर्को हेर्नुहोस् त, जस्तो तिमी भर्खर यसभन्दा पहिला भनेको थिएँ नि I have good knowledge about it, त्यस्तै भन्न सक्छौ। I have गुडको ठाउँमा अरू वर्ड पनि राख्न सक्छौ।
I have
Good adequate idea about it,
educated.
idea about it, I have adequate idea about it. को जोइन भयो एकजना? ल यो के भयो 10वटा तिमीहरूको प्रेजेन्स अफ नलेज भयो, यानि कि तिमीलाई थाहा छ होइन यसको बारेमा। त्यसपछि प्रेजेन्स कसरी गर्ने कि मलाई थाहा छ, यसको बारेमा मलाई थाहा।